सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा।
कट्टामा हान्दै तिमीहरूलाई।
अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। अनि त्यसपछि चाहिँ के भन्ने, आज चाहिँ हामी खेतमा जाँदैछौँ। कसको खेतमा जाँदैछौँ भन्दा चाहिँ निनीहरूको खेतमा जाँदैछौँ। कान्छा र म देख्न सक्नुहुन्छ पछाडि मेरो भाइ। हेलो भनिहाल्नु न,
एकछिन न हौ।
छिटो भन्नु।
हेलो हाई। अह अह।
अनि त्यसपछि चाहिँ कान्छा र म चाहिँ गएको होइन, अस्ति नै हामी रोप्नु पनि गएको थियौँ। अनि त्यसपछि चाहिँ मैले त्यति बेला पनि भिडियो बनाएको थिएँ नि, अब चाहिँ होइन गोड्नु पनि गएको थियौँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ काट्ने बेला भयो अरे, अनि त्यही भएर कान्छा र म फेरि आज हामी धान काट्नुको लागि जाँदैछौँ। अनि त्यो बेला मैले चाहिँ अलिअलि भिडियो बनाउनु पऱ्यो भनेर भिडियो स्टार्ट गरेँ बाटोमै। अनि यहाँ मैले कचिया बोकिरहेको छु। कचिया देखा कचिया।
कत्या।
अनि त्यसपछि चाहिँ अनि अब हामी चाहिँ जाने हो। अनि त्यसपछि चाहिँ निनीहरूकोमा चाहिँ अब आफ्नैमा हो नि त, अरूतिर त अब धान काटेको भिडियोहरू बनाउनु अब अलिक अप्ठ्यारो हुन्छ। अनि आफ्नोमा चाहिँ अब भनेर मैले चाहिँ सुरु गरेँ। अब हेर्दै जाउँ, यस्तो घाम लागिरहेछ चर्को। अनि हामी चाहिँ यहाँबाट यसरी बाटैबाट जानुपर्ने हुन्छ है कान्छा। तर म यो बाटो त जहिले पनि देखाइरहेको हुन्छु भिडियोहरू बनाउँदा। अब चाहिँ एकैचोटि धानबारीमा गएर भेटौँ है त साथीहरू।
A few moments later.
Wow, finally guys हामी चाहिँ धानबारीमा आइसकेको छौँ। ठ्याक्कै धानबारीमा चाहिँ आइपुगेको छैनौँ।
त्यहाँ माछा कति होला है दिदी?
यहाँनिर चाहिँ पोखरी छ, यहाँ देख्न सक्नुहुन्छ।
जाउँ न त्यता।
पोखरीमा कान्छा ढिलो हुन्छ हौ। अनि त्यसपछि होइन हामी चाहिँ
त्यताबाट उता उतै जानुपर्छ नि हिँड्दै।
ब्याग कहाँ राख्ने, बारीमै काट्ने ठाउँमै चाहिँ आइपुगेको छैनौँ, अलिक माथि। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वरिपरि धान पाकेर पहेँलै भएको छ। अनि हाम्रो यहाँ तल नै चाहिँ लडेछ हौ हाम्रो निनीहरूको धान। अनि त्यसपछि हामी चाहिँ आइसकेको छौँ। अनि त्यसपछि हामी चाहिँ अब यताबाट धान काट्नु जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यताबाट हो कि बाटो खासमा चाहिँ, तर कान्छाले यहाँ पोखरीबाट जाउँ भन्यो। सो हामी चाहिँ पोखरीमा जाँदैछौँ। दिदी भाइ हिँड त अगाडि, कुद्न म भिडियो छु।
गइदो।
मेरो कान्छा भाइ हिँड्दैछ अघि अघि। यहाँनिर चाहिँ माछा छ। यस्तो घाममा पनि पानी कहाँदेखि आएको होला। यहाँ देख्न सक्नुहुन्छ पोखरी। यता माछा पनि पो छ त, यहाँबाट कति माछाहरू चाहिँ उहाँ तल कान्छा ऊ आमा कत्रो ठुल्ठुलो रहेछ उहाँ, हेर त ऊ।
ठुल्ठुलो छ क्या। उता हेर्नु न, उता ऊ
आम्बो माछा त ठुल्ठुलो पो भइसकेको रहेछ है। नथुक न, गइदिउँ। हिँड।
माछा कति निस्किन्छ त।
गाइस मैले चाहिँ यहाँ टोपी लगाइसकेको छु। ए फुपा जानुभएको। गाइस अन्त चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो टोपी।
बन्दुक नभन्नु न, गन भन्नु न हौ सिधै।
अब कहाँ यहाँ चाहिँ अब होइन टोपी लगाएर धान काट्नुपर्ने हुन्छ नि त।
जतिखेर पनि बन्दुक देखेको बन्दुक भन्नु थालिहाल्छ।
के अरे?
गन भन्नु क्या।
ओ my God, मलाई इङ्ग्लिस आउँदैन कि भाइ, बुझ्न कुरा। पोखरी एकचोटि फेरि यताबाट देखाइदिउँ न त पोखरी
यस्तो जाली चाहिँ दामी हुँदो रहेछ क्या,
हो र।
सबै छोप्दो रहेछ।
जाउँ। यहाँ सबै खेतालाहरू आइसकेको छ, देख्न सक्नुहुन्छ। तर मलाई त यस्तो मान्छेको छेउमा अब भिडियो बनाउनै लाज लाग्छ कि, म घरिघरि चाहिँ बनाउँछु है भिडियो। कस्तो राम्रो देखेको है कान्छा धान पाकेर। वाउ, पहेँलो है। तल तलतिर चाहिँ काटिसक्नु भएछ। अनि यतातिर देख्न सक्नुहुन्छ है। सर एक लट देखाइदिउँ न त। यहाँ तल नै चाहिँ मेरो फुपाले धान काट्दै हुनुहुन्छ। यहाँ तल त्यो चाहिँ खला गरेर हो नि त। अनि त्यहाँनिर चाहिँ फुपाले काट्दै हुन्छ। त्यता त्यता चाहिँ धान लडेछ। अनि त्यसपछि हामीले अझै यतातिर काट्नुपर्ने हुन्छ। उहाँ माथि खेतालाहरू पनि आइसक्नु भएको छ माथि अलिअलि। अनि अब त्यहाँबाट चाहिँ काट्दै काट्दै यतातिर छर्नुपर्ने हुन्छ हामीहरू। यो खेतलाई चाहिँ चबेङ भन्छ। अनि त्यसपछि हाम्रो मूल घरको डी चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ यो हो। अनि यता यो यता उँधोतिरको चाहिँ यो हाम्रो उयो बाटो छ नि, यो रुखहरू छ नि, रुखहरूदेखिको उता उता चाहिँ उता देपाहरूको हो। अनि त्यसपछि अनि यता यताको चाहिँ हाम्रो काकाहरूको है। यति नै काट्नु बाँकी भएको चाहिँ। अब चाहिँ म धान काट्न जान्छु। अहिले हामीले चाहिँ धान काट्न थाल्यौँ। अब यहाँ भाइले धान काट्दैछ, यहाँ पर नि काट्दै हुन्छ भाउजूहरूले।
ठिकै छ। हो।
हो, त्यही भएर अलिक माथिबाट गरेँ न। राम्रो राम्रो भयो है।
राम्रै छ। म भ्लगर हो नि त।
हाम्रोतिर मङ्सिर लागिसकेको छ।
मङ्सिर लागेर धमाधम छ होइन?
हाम्रोतिर चाहिँ मङ्सिर लाग्यो है। अनि हामी चाहिँ धमाधम धान काट्दैछौँ।
3 hours later.
हाम्रो चाहिँ खाजा खाने बेला भयो। अब हामी चाहिँ खाजा खानुको लागि जाँदैछौँ। मैले अघि घरिघरि चाहिँ भिडियो बनाइरहेको थिएँ। आज यस्तोले पनि भिडियो बनाउँदा मान्छेसँग बोल्नै लाज लाग्छ। अब हाम्रो चाहिँ खाजा खाने बेला भयो। अनि यहाँ म अलिकति बोल्नु त एकचोटि तपाईँको स्वर कस्तो भइरह?
भेल्लो बाजेको जस्तो।
कान्छी निनी पनि आज धान काट्न आइराख्नु भएको छ। हामीले चाहिँ यति काट्यौँ, यता उँभो देख्न सक्नुहुन्छ। अब यहाँदेखि तल पुच्छरसम्म छ है, एकचोटि देखाइदिउँ कति छ भनेर। त्यो पहाडलाई म देखाइदिन चाहन्छु। उहाँ तल देख्न सक्नुहुन्छ, हौ यहाँसम्म हो अझै। अन्त आज हामी 16, 17, 18 जना जति छौँ। अनि उहाँ देख्न सक्नुहुन्छ खाजा खाने ठाउँ। आज हामी यहाँ खाजा खाने। अनि त्यसपछि चाहिँ मैले यहाँ अलिकति भिडियो बनाउनु पर्यो भनेर खाजा खाएको। फुपा आउनु जाऊँ। राम्रो आउँदो रहेछ हौ। झन् तिमीलाई त देख्नुपर्छ आज तिम्रै खेत ल। मुलाको अचार।
हाम्रो त यस्तै छ है कान्छी दिउ त।
अचार कस्तो
खेतमा चाहिँ दिउ नदिनु है भाउजू।
हामी एकछिनमा माग्न छ नि। हाम्रो चाहिँ खाजा आइसकेको छ। यहाँ निनी अनि उता उता बसेर खाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ यता। खाजा खाइसकेको छौँ। अनि अब खाजा खाइसकेर एकछिन यहाँ निनी र बहिनीले खाइसक्नु भएको छैन। अनि त्यसपछि हामी फेरि सबैजना जाने हो काम गर्नुको लागि। मान्छेको भिडियो गर भने कराउनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ आकाशको भिडियो गरिरहेको छु। दिमा।
चित्र चाहिँ बुनेर मैले
अब चाहिँ हामी खाजा खाइसकेर फेरि धान काट्नुको लागि जान आँटिरहेको छौँ। साँच्चै कस्तो राम्रो देखिरहेछ भाउजू, हात हल्लाउनु त। हजुर, कस्तो राम्रो देखिरहेछ। एन्जेला हात हल्लाउँदै जाऊ त। हल्लाउनु, कस्तो राम्रो देखिरहेछ क्या बहिनी।
3 hours later.
हामी यहाँ तलदेखि हामीले उयो कुन्यु भएको ठाउँदेखिको चाहिँ खाजा खाएर यति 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 काटेर चाहिँ हामीले सक्यौँ फाइनल्ली। माथि माथितिर सबैजना अब घर जानुभयो। सबैजना अब हामी गएको।
अब म खेतालाहरू कस्तो राम्रो देखेको त हौ लाइनी। ए अचेल त कति छिटो रात परेको है निनी, यो राम्रै उ तपरीहरू राखिराख्नु भएको हो? ए बोकेर त के हिँड्थ्यो र? हिँड्नु न फुपा अगाडि। ओ माथि माथि खेतालाहरू। आज हामीले यत्रो काट्यौँ कि। गाइस हामीले चाहिँ धान काटेर पनि सकिसकेको छौँ। सक्ने भनेर टाइम लाग्यो कि, त्यही भएर 5 बजेर अहिले चाहिँ 10-15 मिनट गयो, 5 बजे छुट्यो कि, तर अब सक्ने बेला भनेर हामीले चाहिँ सकेको। अनि त्यसपछि अब हामी चाहिँ गएको, रात परिसक्यो, हामी चाहिँ अब घर जाने। निनीहरू चाहिँ यहाँ माथि उता जानुहुन्छ। आज मैले अलिअलि मात्रै भिडियो बनाएको छु कि, खासै मजाले चाहिँ बनाएको छुइनँ। जे जस्तो भए पनि अन्तिमसम्म सबैजनाले हेरेर माया गरिदिनु होला गाइस। Bye bye.